नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आज आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्याप बोर्ड। कार्यक्रम क्ल्याप बोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकवृन्द, अब कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको सुरुवातमा यो सामग्री।
चलचित्र लीला भाद्र 30 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। प्रेम द्वन्द्वका साथै हालको अवस्थामा प्रविधिले ल्याएको सकारात्मक र नकारात्मक कुराहरूलाई समेटेर तयार पारिएको चलचित्र लीलालाई रमेश कोइरालाले निर्देशन गरेका हुन्।
एउटा विशुद्ध कमर्सियल चलचित्र हो, जहाँ जीवनमा आफूप्रतिको माया र लक्ष्य प्राप्तिको लागि अरूसँग खेलिने खेल नै लीला हो भन्ने हाम्रो स्क्रिप्टको ठम्माइ हो। पछिल्लो समय जुन बजारमा आएका विभिन्न हल्लाहरूलाई चिर्दै कति कुराहरू कति ठाउँमा मिडियामा एक दुई ठाउँमा यो रामलीला हो कि कृष्णलीला हो भन्ने सन्दर्भ पनि आएको रहेछ, तर त्यो यथार्थ होइन। यो एउटा मैले भने जिन्दगीको आयाम, जिन्दगीको परिभाषा, जिन्दगी खोज्ने क्रमको एउटा स्ट्रगल हो चलचित्र लीला। र यसमा अहिलेको जेनेरेसनलाई छुने युवावर्गलाई लक्षित IT टेक्नोलोजीलाई विशेष फोकस गरिएको छ।
मेरो क्यारेक्टर खोल्ने बित्तिकै लाइक धेरै कुराहरू निस्किन्छ र एउटा त्यो सस्पेन्स जुन चाहिँ छ नि त्यो खुल्न गएको कारणले चाहिँ म तपाईँलाई त्यति साह्रो अब हेर्नुहोस् तपाईँले थाहा पाउनुहुन्छ कि म हिरोको वरिपरि नाचेको छैन।
यस्तो हुन्छ कि अब ठ्याक्कै यही भन्दाखेरि सबैले भने जस्तै यो कहानी खुल्ने कुरा हुन्छ। कुनै पनि कुरामा एउटा कथाभित्र धेरै चिज रुमलिएको हुन्छ।
अब अलिकति मैले उसलाई कुसो कुरा गरेर भन्नुपर्दाखेरि चाहिँ के हो, आइटीको कुरा कहाँनिर आउँछ भन्दाखेरि चाहिँ सस्पेन्स हो भने होइन, तर त्यो सस्पेन्स खोल्नको लागि चाहिँ हामीले आइटीको चाहिँ हेल्प लिएको छौँ।
लक्ष्मण बस्नेतको लेखन रहेको चलचित्र लीलामा कृष्णप्रसाद दङ्गालको प्रस्तुति, लक्ष्मण बस्नेत र विमला घिमिरे निर्माता र कार्यकारी निर्मातामा सीपी पौडेल रहेका छन्।
अहिलेसम्म बनाएको मैले सबै चलचित्रमा घाटा बेहोर्नु परेको छैन, सबैमा लक्की पनि म आइरहेको छु र उठाइरहेको छु। र मैले जो म एक्लैको नै पनि काम गरेको छैन, मसित फाइनेन्सरहरू पनि साथीहरू हुनुहुन्छ र उहाँहरूलाई सन्तुष्ट बनाएरै ल्याएको छु र आगामी दिनमा पनि त्यसरी नै लानेछु।
जब मान्छेलाई एउटा पारिवारिक प्रति परिवारप्रति जिम्मेवारी आउँछ, त्यो जिम्मेवारी वहन गर्दा गर्दै उसले आफूले परिवारप्रति गर्ने माया कतै बिर्सेको छ वा कुनै परिवारप्रति माया गर्दा गर्दै उसले फेरि अपनाउनु पर्ने जिम्मेवारीहरू कतै बिर्सेको पो छ कि भन्ने कुराहरूको आन्तरिक द्वन्द्वलाई हामीले लीला मार्फत प्रस्तुत गरेका छौँ। अब यसलाई अलिकति साइन्टिफिक ढङ्गबाट र अहिलेको टेक्नोलोजीलाई भरपुर प्रयोग गरेर हामीले यसलाई दर्शकमा ल्याउने प्रयास गरेका हो।
चलचित्रमा राज कटुवाल, मलिना जोशी, सञ्चिता लुइटेल, ध्रुव कोइराला, देवीराम पराजुली, जेएन घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको छ।
आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
भन्छन् जसको सपना अधुरा हुन्छन् नि उनीहरू अर्काको सपना पुरा गर्न लाग्छन्। मेरो पनि एउटा सपना छ, कसैको सपना पुरा गर्ने।
चलचित्र जोनी जेन्टलम्यान भाद्र 30 गतेदेखि प्रदर्शनीमा आउने भएको छ।
के तिमी सपनामा विश्वास गर्छौ?
नितिन चन्दको निर्देशन रहेको चलचित्र जोनी जेन्टलम्यानमा पोल शाह र आचल शर्माको अभिनय रहेको छ।
गर्छु, तर बन्द होइन, खुला आँखाले देखेको सपनामा विश्वास गर्छु।
एन्ड्रयू पौडेलको निर्माण रहेको जोनी जेन्टलम्यानका कार्यकारी निर्माता अजय मल्ल ठकुरी हुन्।
उसको लागि ज्यान दिन्छु, तर जीवनबाट जान दिन्न।
कसम,
भगवान कसम।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो।
धरो धरुवा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
Johnny, there is a work for you.
I'm coming. जोनीलाई जुन कुरा मनपर्छ नि त्यो कुरा मागेर होइन, खोसेर लिन्छ।
त बदलाको पछि नलाग। यो यस्तो खेल हो जसमा खेलाडी त बाँकी रहन्न, तर खेल चलिरहन्छ।
जुन दिन तेरो खिलाफ प्रमाण भेट्छु नि, तँलाई ती ठोकिदिन्छु ती। मलाई कुनै पनि हालतमा जोनी चाहिन्छ।
एउटा नराम्रो बानी छ मेरो, दुःखमा साथ दिनेलाई भुल्न सक्छु, तर मलाई दुःख दिनेलाई कहिल्यै भुल्न सक्दिनँ।
थियो, उसलाई गरिसके। अब माया केलाई भन्छन् मलाई थाहा छैन।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अब कार्यक्रम क्ल्यापबोर्डमा पालो भएको छ केही नयाँ सिनेमा सम्बन्धी यो सामग्री यहाँहरूको लागि।
बोइ त सर्र रातो कारमा आएर।
पुराना चलचित्रकर्मी दिनेश पाखरिनको निर्देशनमा नयाँ चलचित्र टिनेज तयार भएको छ। बिरु मगर र चिनीमाया वाइबा निर्माता तथा देविका खड्का र निर्मल स्याङचन सहनिर्माता रहेको चलचित्र टिनेजमा एन्जिला खड्की, नरेशवीर सिंह, सरोज शाह, प्रतीक्षा खड्का, कृष्ण शिवाकोटी, अजय खड्का लगायतका कलाकारहरूको अभिनय रहेको छ। असोज 27 गतेदेखि प्रदर्शनीमा आउने यो चलचित्रले किशोर किशोरीहरूको कथालाई उठान गरेको बताइएको छ।
लभ स्टोरी चलचित्र हो। यसमा टिनेजको ट्रायङ्गल मात्र होइन, फोर एङ्गलमा चाहिँ लभ यसमा हेर्नुहुनेछ। त्यति बेला प्रष्ट रूपमा यहाँले कथावस्तु र सन्देश पनि पाउनुहुन्छ।
दर्शकबिन, यति बेला कुन कुन नयाँ सिनेमाहरू प्रदर्शनका लागि तयार भएका छन् त यो सामग्री म यहाँहरूमाझ राख्न चाहन्छु।
चलचित्र रेस अब प्रदर्शनीका लागि तयार भएको छ। चलचित्रको बारेमा जानकारी दिने उद्देश्यले यो चलचित्रको समूहले एक कार्यक्रमको आयोजना गर्यो। खुकुरी, मनै त हो, खुर्पा, माटो, मिसन नेपाल लगायतका चलचित्रहरूको निर्देशन गरिसकेका किशोर सुब्बाले यो चलचित्र रेसको निर्देशन गरेका हुन्।
चलचित्र यो रेसको गीत र पोस्टर फर्स्ट लुक हाम्रो के अरे यहाँ रिलिज हुँदैछ आज मङ्सिर 1 गते नोभेम्बर 17 तारिकको दिनदेखि चाहिँ अल नेपाल लगायत विदेशकोमा पनि सो हुँदैछ, प्रदर्शन हुँदैछ। त्यसको जानकारीको लागि चाहिँ अहिले हामीले आज यो प्रोग्राम गरिरहेछौँ।
हस्त लिवाङको प्रस्तुति रहेको चलचित्र रेस मङ्सिर 1 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउने भएको छ। यो चलचित्रको मङ्सिर 1 गतेदेखि नेपाल लगायत America, UK, Dubai, Australia, Hong Kong, Singapore, Malaysia र भारतमा समेत प्रदर्शन हुने बताइएको छ। चलचित्रमा निता ढुङ्गाना, पुष्पा लिम्बू, जियान, इक्कु सुलेमान, किरण केसी, रविन्द्र खड्का, सुभाष गजुरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ।
रेस भन्ने चलचित्र चाहिँ हाम्रो एउटा जिन्दगीको सङ्घर्ष। हामीले के गरेछौँ भने मेरो रेस, तपाईँको रेस अनि हामी सबैको रेस भनेर भनेका छौँ। यसमा के छ भने मान्छेले आफ्नो सपना पुरा गर्नुको लागि एउटा जुन सङ्घर्ष गर्छ नि, त्यो सङ्घर्षलाई चाहिँ हामीले रेस भनेका छौँ।
दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम क्ल्यापबोर्ड।
पुराना चलचित्र निर्माता छवि ओझाको नयाँ चलचित्र मङ्गलम अब प्रदर्शनीको लागि तयार भएको छ। यसै साता यो चलचित्रको गीत बजारमा आएको छ भने गीतलाई मन पराइएको छ। चलचित्रलाई नवल नेपालले निर्देशन गरेका हुन्। असोज 11 गतेदेखि प्रदर्शनीमा आउने चलचित्र मङ्गलममा शिल्पा पोखरेल, पुष्पल खड्का र पृथ्वीराज प्रसाईको मुख्य भूमिका रहेको छ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिम्ला, हे माया कहिले हँसम्ला, हे माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बनाम्ला।
हो आकाशको जुन तारा नदेख्ने पोको छ र, यस्तै जोडी जमाएर संसार घुमौँला।
ए माया कहिले रोइदिम्ला, हे माया कहिले हाँसम्ला, हे माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
आउनुहोस् दर्शकबिन, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
निर्देशक बसन्त निरौलाले नयाँ चलचित्र मेला लिएर दर्शक सामु आउने भएका छन्।
कार्तिक 24 गतेदेखि प्रदर्शनीमा आउने यो चलचित्रको यसै साता एक कार्यक्रमबीच गीत सार्वजनिक गरियो। कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले चलचित्रको युनिटलाई सफलताको शुभकामना दिँदै कलाकर्मीहरू समाजप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिनुभयो।
यो फिल्मले राम्रो मार्केट ल्याओस् र यो व्यवसायीकरणको क्षेत्रमा यसले चाहिँ अहम भूमिका निर्वाह गरोस् र उदयमान प्रतिभाहरूलाई जसरी तपाईँहरूले अहिले समेटिरहनु भएको छ त्यो क्षेत्र अझ विस्तार हुन सकोस् र जो अभिनय गर्नुहुन्छ आफ्नो प्रतिभालाई कसरी प्रस्तुत गर्न सकिन्छ त्यो विषयमा कथानकको कुरा हुन्छ। धेरै अनुभवी मान्छेले लेख्नु भएको छ र मलाई लाग्छ यो फिल्म भविष्यमा यसले मार्केट राम्रै लिन्छ र म सूचना तथा सञ्चार मन्त्रीको हैसियतले म जति दिनसम्म यो ठाउँमा रहन्छु तपाईँहरूको क्षेत्रमा मैले गरेर हुन सक्ने खालका कुनै पनि कामहरूको लागि तपाईँहरूलाई मेरो ढोका खुल्ला छ।
पवित्रा आचार्यको कोरियोग्राफी रहेको परिचय पाउँ बोलको यो गीतमा पवित्रा आचार्य र गजित विष्टको नृत्य रहेको छ भने चलचित्रमा सलोन बस्नेत, आमेश भण्डारी, आशिष्मा नकर्मी लगायतका कलाकारहरूको अभिनय रहेको छ। हरि पन्तको प्रस्तुति रहेको मेलालाई मनोज कुमार मरोडियाले निर्माण गरेका हुन्।
परिचय पाउन त नानीको करके आँखा लगाई जानेको, चञ्चले भो मन लान्छु तिमलाई डोलीमा चढाई, जान्न नभन है जान्न नभन, लान्छु तिमलाई डोलीमा चढाई, जान्न नभन है जान्न नभन।
उत्कृष्ट चलचित्र बनाउने हामीले कोसिस गरेका छौँ। सबै आर्टिस्टदेखि लिएर गीत सङ्गीत सबै उत्कृष्ट बनाउने हामीले जति सक्छौँ त्यो 100% दिएको छौँ होइन। अब हेरिसकेपछि कस्तो हुन्छ, भोलिको दिनमा के हुन्छ त्यो पछिको कुरा भयो, तर हामीले गर्न सक्ने जति यसमा सबै चिज लगाएको छौँ।
माया गर्छु भनेर फकाउने, धेरै आयो ज्यानलाई छकाउने। सुन माया गर्छु भनेर फकाउने, धेरै आयो ज्यानलाई छकाउने। तिमी पनि उस्तै भुन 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 भमरा घुमे झैँ, घुम्दैछौ दुरुस्तै, घुम्दैछौ दुरुस्तै। हेर भुन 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 भमरा घुमे झैँ, घुम्दैछौ दुरुस्तै, घुम्दैछौ दुरुस्तै।
कार्यक्रम क्ल्यापबोर्ड आउने गर्छ हरेक शनिबार बिहान 10 बजे एनटिभी प्लसमा भने यहाँले कार्यक्रम क्ल्यापबोर्डलाई आफ्नो समय र सुविधा अनुसार हेर्न सक्नुहुनेछ युट्युबमा पनि। अब कार्यक्रम क्ल्यापबोर्डमा यो प्रस्तुति यहाँहरूमाझ म राख्न चाहन्छु।
पुराना चलचित्रकर्मी दयाराम दाहालको नयाँ चलचित्र रानी अब प्रदर्शनीका लागि तयार भएको छ। भानु महर्जनको प्रस्तुति रहेको यो चलचित्र कार्तिक 2 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउने भएको छ। चलचित्रमा मलिना जोशी, शाहरुख ताम्राकार, मणिसुन्दर श्रेष्ठ, अनुविक्रम शाही लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम क्ल्यापबोर्ड यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रम क्ल्यापबोर्डलाई अगाडि बढाउने प्रतिबद्धता पनि यहाँहरूमाझ व्यक्त गर्न चाहन्छौँ। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र छायाङ्करको रूपमा यति बेला हामीलाई सहयोग गर्नुभएको छ अस्ट्रेलियाको सिडनीबाट डाइनामिक मिडियाका राम रुवालीजीले। उहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँहरू विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।